4 जना भन्दा बढी मान्छेलाई नराखौँ कोही ठाउँमा, निषेधाज्ञा गरेर जाउँ, बोर्डर कन्ट्रोल गरौँ। सबै चिजलाई खुल्ला गरिएको छ। खुल्ला गरिसकेपछि त्यो हाम्रो कन्ट्रोलमा पनि हुँदैन त्यस्ता कुराहरू, त्यो स्थानीय प्रशासनको जिम्मामा हुन्छ, उहाँहरूले देखरेखमा काम हुनुपर्थ्यो। तर अहिलेको जुन वीरगन्जको अवस्था छ एकदम भयावह छ। अब म वीरगन्जको मात्र कुरा किन गर्छु, अरू पालिकाहरूको मलाई थाहा छैन, तर यो समुदाय स्तरमा गइसकेको छ। र सबभन्दा डेन्जरस कुरा के छ भने अहिलेको पहिलाको जुन थियो कोभिड पोजिटिभ हेरेको मान्छे सिम्टम हुँदैन थियो, अहिले सबैमा मोटामोटी सिम्टम देख्न थालिएको छ। यानि कि उसलाई फिभर, डायरिया र सबभन्दा ठुलो कुरा के छ भने तपाईँको उनीहरूलाई गलामा चाहिँ दर्दहरू भइरहेछ। अनि एउटै परिवारका 5-5 10-10 जना पनि सङ्क्रमित भइसकेको अवस्था छ। चेक जाँच भयो भने आजै वीरगन्जमा चेक जाँच भयो भने 200-300 मान्छे अहिले नै फेला पर्न सक्छ। धेरै टाढा जानु पर्दैन। हस्पिटल्सहरू देखौँ, डाक्टर साहबहरूलाई हेरौँ र त्यहाँ भएका मरिजहरूलाई हेरौँ र जो जो मान्छे कोभिड टेस्टमा पोजिटिभ आएछ उनका घर परिवारले हेऱ्यो भने मलाई लाग्छ कि त्यो पोजिटिभ केसेस धेरै आउँछन्। अहिले पनि विवेकपूर्ण ढङ्गले या त लकडाउन गर्नु पर्यो या हामीले तुरन्त यसलाई आइसोलेटहरू गर्ने व्यवस्थापनहरू गर्नु पर्यो। र सङ्घ सरकारको भूमिका अब जुन वास्तविक हुनुपर्छ अब कमसेकम देखाइदियोस्। कति दिनसम्म हामी महानगरपालिकामा 3-3 जिल्लाको जिम्मेवारी दिएर काम लिने हो सङ्घ सरकारले। त्यसपछिबाट सबभन्दा जरुरी के छ भने समुदाय स्तरमा फैलिन नदिनको लागि कमसेकम अहिले जरुरी छ कि सबलाई हामी अब लकडाउन चाहिँ गरिदिउँ वीरगन्जमा। त्यसको लागि अहिले 4 बजे हामीहरू चाहिँ इमर्जेन्सी बैठक बोलाएका छौँ। त्यो इमर्जेन्सी बैठकबाट हामी नेपाल सरकार लेखेर पठाउँछौँ। वीरगन्जको अवस्था अहिले दयनीय छ। यो दयनीय अवस्थामा तुरन्त अहिले नेपाल सरकारले कारवाही गर्नु पर्यो। यदि गरेन भने भोलिको दिनमा चाहिँ यसको सोर्स को हुन्छ र यसको जिम्मेवारी कसले लिने हो त्यो नेपाल सरकारले निर्धारण गर्नुपर्ने छ।
यसमा महानगरको
कुनै गल्ती छैन। महानगरपालिकाले जे जे व्यवस्थापन तिनटै सरकारले गर्नुपर्ने सारा व्यवस्थापन आजको दिनमा पनि महानगरपालिकाले गरेको छ। र महानगरपालिकाले एक घर एक परीक्षण गरौँ भने हामीले माग पनि गऱ्यौँ, तर हामीले अलाउ गरिएन। त्यो अहिले चिठी अहिलेसम्म काठमाडौँ छ, काठमाडौँमा कहाँ भुलाइरहेछ थाहा छैन। यो 28 दिनमा हस्पिटल दिएको थियो, त्यो पनि हाम्रो टाउकोमा सारा खर्च बेहोर्ने भनेर दियो। अब अहिले पनि हामीले चाहिँ एक घर एक परीक्षण जुन मागेका छौँ त्यो नाजायज होइन, यो आवश्यकता छ आजको दिनमा। आज परीक्षण गरिएन भने, आज आइसोलेट गर्न सकिएन भने या होम आइसोलेसन गर्न सकियो भने भोलिका दिनमा एकजना मान्छेले 400 जना मान्छेलाई कन्टामिनेट गरिरहेछ भनेर एक महिनामा WHO को नि तथ्याङ्क छ यो कुरा। यो कुरालाई यदि नेपाल सरकार र सिसिएमसीले बुझेको छैन भने बुझोस् पहिला, र त्यो बुझेर प्लान वेमा अहिले कोभिडलाई नियन्त्रण गर्न सकेन, जुन हिजो नै खोलिएको छ देश फेरि बन्द गर्नुपर्ने पूर्ण रूपले आउँछ समस्या, त्यो कुरा बुझ्नु पर्यो हामीले। अहिले लकडाउन गर्नुपर्छ जुन पहिला हामी गरेका थियौँ त्यस्तै अहिले हिलडुल पनि गर्न दिनु भएन। और त्यसपछि मास टेस्टिङको काम जुन वीरगन्ज महानगरपालिकाले पहिलादेखि भनिरहेछ कि मास टेस्टिङ गर्नुपर्छ, हामीसँग साधन स्रोत हामी दिइसकेका छौँ नारायणी हस्पिटललाई, त्यो मास टेस्टिङको काम हामीले तुरन्त चालु गर्नुपर्छ। त्यो चालु गर्न सकेन भने अब हामीलाई कुनै पनि यो भगवान्ले पनि बचाउन नसक्ने अवस्था भइसकेको छ। तिनवटा निकाय छ यहाँ बसेको, सुरक्षा निकायहरू छन्, उहाँहरूले किन रोक्न सक्नु भएन सीमामा मान्छेहरूलाई? सारा साधन दिएको छ नेपाल सरकारले। अब त्यहाँ के भइरहेछ भने तपाईँले आफै छानबिन गर्नुहोस्। पुरा त्यो सिमानामा हजारौँ मान्छेहरू आउने जाने रोज धन्दाहरू भइरहेछन्, कसको जिम्मेवारी हो त्यो? त्यो महानगरपालिकाको जिम्मेवारी लिन सक्दैन, त्यो हाम्रो जुडिक्सनमा पर्दैन पनि, हामी भन्न मात्र सक्छौँ। त्यो सिडिओ साहबले हेर्नुपर्छ, उहाँको टिमले हेर्नुपर्छ कि कमसेकम ओहोरदोहोर गर्न नदिउँ। अहिले उताका मान्छे मैले भनिसकेको थिएँ, भारततिर रक्सौलमा स्पेसली हजारौँ मान्छेहरू सङ्क्रमित निस्किरहेछ बोर्डर एरियामा, ती मान्छेलाई कमसेकम आवजावत कसरी रोक्ने, त्यो काम त कमसेकम गर्नु पऱ्यो नि। सारा फ्याक्ट्रीमा लेबरहरू पुगिसकेका छन्, कसरी आयो त उनीहरू? कहाँबाट मान्छेहरू पुगे इन्डियन मान्छेहरू? कहीँ न कहीँ 2 नम्बरबाट मान्छेहरू आइरहेछन्, त्यसलाई रोक्ने काम भएको छैन र कन्टामिनेटेड मान्छेहरू आएको कारणले गर्दा आज वीरगन्जको समस्या यो भएको छ। र सारा हस्पिटल करिब करिब सङ्क्रमित छ, डाक्टर साहबहरू सङ्क्रमित छन्। यो लुकाएर कति दिन राख्ने? यो धेरै दिन लुकाएर राख्यो भने हामी एकदमै ठुलो ढङ्गले यो समस्यामा पर्नेवाला छौँ। र अबको जुन समस्या छ, पहिला चाहिँ सिम्टम थिएन, अब सिम्टम समेतको समस्याहरू भएको हुनाले कति क्याजुअलिटीहरू हुन्छ त्यो हामी रोक्न सक्दैनौँ। लेखेर पठाएका छौँ सम्बन्धित सरकारहरूलाई गण्डक हस्पिटलको विषयमा। उहाँहरूले चाहिँ आजदेखि होइन, जुन दिन हामी सम्झौता गऱ्यौँ त्यो बेलादेखि थाहा छ, यो 3 महिनाको सम्झौता हो। त्यो 3 महिनाभित्रमा कमसेकम प्रदेश सरकार र सङ्घ सरकारले अल्टरनेट व्यवस्था गर्नु पर्थ्यो। बिचमा मुख्यमन्त्रीजीले पनि भन्नुभएको थियो कि हामी पथलैयामा गर्दैछौँ, सिमरामा गर्दैछौँ सेनाको सहयोगले, किन गर्न सकिएन? त्यो जिन्दगीभर त हामीले कसैको प्राइभेट हस्पिटललाई निर्णयको बन्दी बनाएर त राख्न मिल्दैन। त्यति बेलाको समस्याको कारणले गर्दा वीरगन्ज महानगरपालिका अलिकति अगाडि सर्यो। त्यो अगाडि सरेको किमत हामीले के चुकाउनु पर्यो भने सारा आर्थिक र भौतिक जिम्मेवारी हाम्रो टाउकोमा राखियो। टोटल हामी चाहिँ डाक्टर साहबहरूकोदेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर सुरक्षा निकायको हामीले क्वारेन्टाइनको व्यवस्थापन गर्नु पर्यो होटलमा। आखिर त्यो हाम्रो जिम्मेवारी हो त? त्यसका सारा बिल भाउचर पठाइसक्यो, आज 1.5 महिना 2 महिना भइसक्यो, सङ्घ सरकारले रिम्बर्स गर्दैन। त्यसको अर्थ के भयो भने सारा टाउकोमा हाम्रो खेल्ने।
सङ्घ सरकार र प्रदेश सरकारको भूमिका पनि यो अलिकति ज्यादती भएको छ स्थानीय सरकारसँग। र तीन जिल्लाको मान्छे हामी किन राखेर यहाँ इलाज गर्ने? कि हामीलाई त्यो जिम्मेवारी हो? वीरगञ्ज महानगरपालिकाको मैले जिम्मेवारी लिन सक्छु। मानवीय ढङ्गले कोही लावारिस मान्छे छ उसको गर्न सकिन्छ, तर जाना जान हामी सबैको जिम्मेवारी हामी लिन सक्दैनौँ। यो कुरा नेपाल सरकारलाई थाहा छ। हामी आफ्ना विकासका काम रोकेर, खर्चहरू सबै रोकेर हामीहरू चाहिँ यहाँ कोभिडमा खर्च गर्ने र सबै पालिकाहरू आफ्नो विकासमा खर्च गरिराख्ने, यो मिलेन कुराहरू। यसको लागि गभर्मेन्टले कमसेकम हामीलाई एउटा फाइनल कुराहरू भन्नु पर्यो कि हाम्रो जिम्मेवारी कहाँ छ, के छ, त्यो हामी पूर्ण गर्छौँ, हामी तयारी छौँ त्यसको लागि। आफ्नो नागरिकको लागि गर्नुपर्ने सम्पूर्ण काम गर्नको लागि वीरगञ्ज महानगरपालिका तयार छ, तर देशभरिको जिम्मेवारी हामी लिन सक्दैनौँ आजको दिनमा। यो कुरा बुझ्नुपर्ने कुरा।